ओम शान्ति। आज 2081 साल मङ्सिर 6 गते बिहिबार, तदनुसार 21/11/2024 को बाबाको अनमोल मधुर महावाणी छ। बाबा हाम्रो सद्गुरु हुनुहुन्छ, परम शिक्षक र साथै परम पिता हुनुहुन्छ। त्यसैले तिनै रूपमा याद गर्नको लागि बाबा भन्नुहुन्छ र यसको साथसाथै बाबा हामी बच्चाहरूलाई श्रीमत दिनुहुन्छ र साथै हामीलाई मन्त्र पनि दिनुहुन्छ। वशीकरण मन्त्र मनमना भव, यो महामन्त्रलाई हामीले सदा स्मृतिमा राख्छौँ भने नै हामी माया जित बन्न सक्दछौँ। यसै मन्त्रद्वारा नै हामी सर्व प्राप्तिको अधिकारी बन्न सक्दछौँ। त्यसैले यस मन्त्र यो सबलाई सुनाउनको लागि बाबा भन्नुहुन्छ, ताकि अन्य आत्माहरूको पनि कल्याण होस्, उनीहरूको पनि उत्थान होस् त स्वयं पनि यस मन्त्रको सदा स्मृतिमा रहने र साथै अरूलाई पनि सुनाउने। त बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिमीले अब टिचर बनेर सबैलाई मन वशीकरण मन्त्र सुनाउनु छ। यो तिमी सबै बच्चाहरूको कर्तव्य हो। मन वशीकरण मन्त्र, मन मना भव। त यो महामन्त्र टिचर बनेर सबलाई सुनाउनु छ। यो नै हामी बच्चाहरूको कर्तव्य हो। प्रश्न, बाबाले कुन बच्चाहरूको केही पनि स्वीकार गर्नुहुन्न? कस्तो बच्चाहरूको केही पनि स्वीकार बाबाले गर्नुहुन्न त? बाबा भन्नुहुन्छ, जसलाई अहंकार छ, मैले यति दिएँ, मैले यति मद्दत गर्न सक्छु, बाबाले तिनीहरूको केही पनि स्वीकार गर्नुहुन्न। बाबा भन्नुहुन्छ, मेरो हातमा चाबी छ, चाहे मैले कसैलाई गरिब बनाऊ, चाहे कसैलाई धनवान बनाऊ। यो पनि ड्रामाको रहस्य हो। जसलाई अहिले आफ्नो धनको घमण्ड छ, भोलि ऊ गरिब बन्छ र बाबाको कार्यमा आफ्नो एक एक पैसा सफल गरेर गरिब बच्चाहरू धनवान बन्छन्। बाबाको यस ईश्वरीय कार्यमा एक एक पैसा पनि लगाउँछ भने, एक आना पनि लगाउँछ भने ऊ धेरै धनवान बन्न सक्दछ। तर जसले धन दिएर मैले यति दिएँ, म यति गर्न सक्छु, मैले यस्तो सहयोग गरेँ, त यस प्रकारको जो घमण्ड अहंकार जसमा हुन्छ त उनीहरूको धन सफल हुँदैन, अर्थात् बाबा त्यसलाई स्वीकार गर्नुहुन्न। यसबाट भाग्य बन्दैन। ओम शान्ति। यो त रुहानी बच्चाहरूले जानेका छौ, बाबा आउनु भएको छ हामीलाई नयाँ दुनियाँको वर्षा दिन। यो पनि बच्चाहरूलाई पक्का निश्चय छ नि। यो पनि बच्चाहरूलाई पक्का निश्चय छ नि। जति हामीले बाबालाई याद गर्छौँ त्यति पवित्र बन्छौँ। जति हामी असल टिचर बन्छौँ त्यति उच्च पद पाउँछौँ। बाबाले तिमीलाई टिचरको रूपमा पढाउन सिकाउनुहुन्छ। बाबा हामी बच्चाहरूको बाबा पनि हो, टिचर पनि हो र साथै सद्गुरु पनि हो। त फेरि बाबा हामीलाई आफू समान बनाउनुहुन्छ, आफू समान टिचर गुरु बनाउनुहुन्छ, ताकि अरूलाई पनि यो पढाइ पढाएर, अरूलाई पनि यो महामन्त्र दिएर अरूको पनि उद्धार गर्न, पावन बनाउन सिकाउनुहुन्छ। बाबाले तिमीलाई टिचरको रूपमा पढाउन सिकाउनुहुन्छ, तिमीले फेरि अरूलाई सिकाउनु छ। तिमी पढाउने टिचर अवश्य बन्छौ, तर तिमी कसैको गुरु बन्न सक्दैनौ, केवल टिचर बन्न सक्छौ। गुरु त एक सद्गुरु मात्रै हुन्छ, उहाँले सिकाउनुहुन्छ। सबैका सद्गुरु एक मात्रै हुन्छ, उहाँले टिचर बनाउनुहुन्छ। तिमीले सबैलाई पढाएर मनमना भावको मार्ग बताइरहन्छौ। बाबाले तिमीलाई यो काम दिनुभएको छ, मलाई याद गर अनि टिचर पनि बन। तिमीले कसैलाई पनि बाबाको परिचय दियो भने उनीहरूको पनि कर्तव्य हो बाबाको याद गर्नु। टिचरको रूपमा सृष्टि चक्रको ज्ञान दिनुपर्छ। बाबालाई अवश्य पनि याद गर्नुपर्छ। बाबाको यादबाटै पाप मेटिन्छ। बच्चाहरूले जानेका छन् हामी पाप आत्मा छौँ, आत्मा हौँ। त्यसैले बाबाले सबैलाई भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर मलाई याद गर अनि तिम्रो पाप मेटिन्छ। बाबा नै पतित पावन हुनुहुन्छ, युक्ति बताउनुहुन्छ। मिठे बच्चे, तिम्रो आत्मा पतित बनेको छ, जसकारण शरीर पनि पतित बनेको छ। पहिला तिमी पवित्र थियौ, अहिले तिमी अपवित्र बनेका छौ। अहिले पतितबाट पावन बन्ने युक्ति त धेरै सहजै सम्झाउनुहुन्छ। बाबालाई याद गर्यौ भने तिमी पवित्र बन्छौ। उठ्दा बस्दा हिँड्दा बाबालाई याद गर। उनीहरूले गङ्गा स्नान गर्दा गङ्गालाई याद गर्छन्, सम्झन्छन् ती गङ्गा पतित पावनी हुन्। गङ्गालाई याद गर्नाले पावन बनिन्छ। तर बाबा भन्नुहुन्छ कोही पनि पावन बन्न सक्दैन। पानीबाट कसरी पावन बनिन्छ? बाबा भन्नुहुन्छ म पतित पावन हुँ। हे प्यारा बच्चाहरू, देह सहित देहका सबै धर्मलाई छोडेर मलाई याद गर्नाले तिमी पावन बनेर फेरि आफ्नो घर मुक्तिधाम पुग्छौ। सारा कल्प घरलाई बिर्सिएका छौ। सारा कल्प कसैले पनि बाबालाई चिन्दै चिनेका छैनन्। एकैपटक बाबा स्वयं आएर आफ्नो परिचय दिनुहुन्छ यस मुखद्वारा। यस मुखको कति महिमा छ। गौमुख भन्छन् नि, त्यो गाई त जनावर हो, यो हो मनुष्यको कुरा। तिमीलाई थाहा छ यी बडी माता हुन्, जुन माताद्वारा शिव बाबाले तिमीहरू सबैलाई गोदमा लिनुहुन्छ। तिमीले अहिले बाबा बाबा भन्न लागेका छौ। बाबाले पनि भन्नुहुन्छ यो यादको यात्राबाटै तिम्रो पाप काटिन्छ। बच्चाहरूलाई पिताको याद आउँछ नि, उनको अनुहार आदि दिलमा बस्छ। तिमी बच्चाहरूलाई थाहा छ जस्ता हामी आत्मा छौँ त्यस्तै उहाँ परम आत्मा हुनुहुन्छ। स्वरूपमा केही फरक छैन। शरीरको सम्बन्धमा त स्वरूप आदि फरक हुन्छ, तर आत्मा त उस्तै हुन्छ। शरीर त हरेकको आँखा, नाक, कान, मुख यसको स्वरूपमा फरक फरक छ, भिन्नता छ, तर आत्मा र परमात्माको स्वरूपमा एकै छ, अर्थात् ज्योति बिन्दु रूप। जस्ता हाम्रा आत्मा छ, परम आत्मा बाबा पनि त्यस्तै हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ बाबा परमधाममा रहनुहुन्छ, हामी पनि परमधाममा रहन्छौँ। बाबाको आत्मा र हाम्रो आत्मामा अरू केही पनि फरक छैन। उहाँ पनि बिन्दु हुनुहुन्छ, हामी पनि बिन्दु हौँ। यो ज्ञान अरू कसैसँग छैन। तिमीलाई नै बाबाले बताउनु भएको छ। बाबाको लागि पनि के के भनिदिन्छन्। सर्वव्यापी हुनुहुन्छ, पत्थरमा हुनुहुन्छ। जसलाई जे आउँछ त्यही भनिदिन्छन्। ड्रामा योजना अनुसार भक्ति मार्गमा बाबाको नाम, रूप, देश, काललाई बिर्सिन्छन्। तिमीले पनि बिर्सिन्छौ। आत्माले आफ्नो पितालाई बिर्सिन्छ। बच्चाले नै पितालाई बिर्सिए पनि अरूले के जान्दछन्? अर्थात् अनाथ बनेका छन्।
आफ्नो स्वामीलाई याद नै गर्दैनन्, स्वामीको पार्टलाई नै जानेका छैनन्, आफूलाई पनि बिर्सिन्छन्। तिमीले राम्रोसँग जानेका छौ, अवश्य पनि हामीले बिर्सिएका थियौँ। पहिला हामी यस्ता देवी देवता थियौँ, अहिले जनावर भन्दा पनि निकृष्ट बनेका छौँ। मुख्यतः हामीले आफ्नो आत्मालाई नै बिर्सिएका छौँ। अब महसुस कसले गराउने? कुनै पनि जीवात्मालाई यो थाहा नहोला कि हामी आत्मा के हौँ, कसरी सारा अभिनय गर्छौँ। हामी सबै भाइ भाइ हौँ, यो ज्ञान अरू कसैसँग छैन। यस समयमा सारा सृष्टि नै तमो प्रधान बनिसकेको छ, ज्ञान छैन। तिमीसँग अहिले ज्ञान छ, बुद्धिमा आएको छ। हामी आत्माले यति समयसम्म आफ्ना पिताको ग्लानि गर्दै आएका हौँ। ग्लानि गर्नाले बाबाबाट टाढा हुँदै जान्छन्, सिँढी तल उत्रिँदै गएका छन् ड्रामा योजना अनुसार। मूल कुरा हो बाबालाई याद गर्नु। बाबाले अरू कुनै दुःख दिनुहुन्न। बच्चाहरूलाई केवल बाबाको याद गर्नमा मेहनत लाग्छ। पिताले कहिले बच्चालाई कुनै कष्ट दिन सक्छन् र? नियमले यसो भन्दैन। बाबा भन्नुहुन्छ, मैले कुनै पनि दुःख दिन्न। जेसुकै प्रश्न आदि सोधेपछि पनि भन्छु, यी कुरामा किन समय खेर फाल्छौ? बाबालाई याद गर, म आएको हुँ नै तिमीलाई लैजान। त्यसैले तिमी बच्चाहरू यादको यात्राबाट पावन बन्नु छ। एक म नै पतित पावन बाबा हुँ। बाबाले युक्ति बताउनुहुन्छ, जहाँ गए पनि बाबालाई याद गर्नुपर्छ। 84को चक्रको रहस्य पनि बाबाले सम्झाउनु भएको छ। अब आफ्नो जाँच गर्नु छ, कतिसम्म मैले बाबाको याद गर्छु। अरू कतैतिरको विचार गर्नु छैन। यो त धेरै सहज छ, बाबालाई याद गर्नु छ। बच्चा कति अलिकति ठुलो हुने बित्तिकै स्वाभाविक रूपमा माता पितालाई याद गर्न थाल्छ। तिमीले पनि सम्झ, हामी आत्माहरू बाबाका बच्चा हौँ। याद किन गर्नुपर्ने हुन्छ? किनकि हामीमा जुन पाप चढेको छ त्यो यसै यादबाटै समाप्त हुन्छ। त्यसैले गायन पनि छ, एक सेकेन्डमा जीवन मुक्ति। जीवन मुक्तिको आधार पढाइमा छ र मुक्तिको आधार यादमा छ। जति तिमीले बाबालाई याद गर्छौ र पढाइमा पूरा ध्यान दिन्छौ, त्यति उच्च स्तरको पद पाउनेछौ। ठिकै छ, काम धन्दा आदि गरिराख, बाबाले कुनै मनाही गर्नुहुन्न। तिमीले जुन काम धन्दा आदि गर्छौ त्यो पनि दिन रात याद हुन्छ नि। अहिले बाबाले यो रुहानी धन्दा दिनुहुन्छ, आफूलाई आत्मा सम्झेर म पितालाई याद गर। यो बाबा हामी बच्चाहरूलाई धन्दा दिनुहुन्छ, यो काम दिनुहुन्छ, कुन कि आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्ने अनि 84को चक्रलाई याद गर। मलाई याद गर्नाले नै तिमी सतो प्रधान बन्छौ, यो पनि जानेका छौ। अहिले यो पुरानो चोला हो, फेरि सतो प्रधान नयाँ चोला मिल्छ। आफूसँग बुद्धिमा यो सारा सार राख्नुपर्छ, जसबाट धेरै फाइदा हुन्छ। जसरी स्कुलमा पढ्ने विषय त धेरै हुन्छन्, फेरि पनि अङ्ग्रेजीमा बढी अङ्क प्राप्त गर्नुपर्ने हुन्छ, किनकि अङ्ग्रेजी हो मुख्य भाषा। पहिला उनीहरूको राज्य थियो, त्यसैले त्यो भाषा धेरै चल्छ। अहिले पनि भारतवासीहरू ऋणी छन्। जो जति धनवान भए पनि बुद्धिमा छ नि। हाम्रो राज्यमा राज्यका प्रमुखहरू जो छन् ती ऋणमा छन्, अर्थात् हामी पनि ऋणमा छौँ। प्रजाले अवश्य पनि भन्छन् नि, हामी ऋणी हौँ। यो पनि बुझ्नुपर्छ नि। तिमीले राजा स्थापन गरिरहेका छौ, तिमीलाई थाहा छ हामी सबै यो ऋणबाट छुटेर सम्पन्न बन्छौँ। फेरि आधा कल्प हामीले कसैसँग पनि ऋण लिने छैनौँ। ऋणी पतित दुनियाँका मालिक हुन्। अहिले हामी ऋणी पनि हौँ, पतित दुनियाँका मालिक पनि हौँ। हाम्रो देश यस्तो छ भनेर गायन गर्छन् नि। तिमी बच्चाहरूलाई थाहा छ हामी धेरै धनवान थियौँ, राजकुमार राजकुमारी थियौँ, कति शानमा थियौँ हामी। यो याद रहन्छ, हामी यस्तो विश्वका मालिक थियौँ, अहिले बिल्कुल ऋणी पतित बनेका छौँ। यो खेलको परिणाम बाबाले बताइरहनु भएको छ। परिणाम के भयो? तिमी बच्चाहरूको स्मृतिमा आएको छ, सत्ययुगमा हामी कति धनवान थियौँ। कसले तिमीलाई धनवान बनाउनु भयो? हामीलाई धनवान बनाउने को त? बच्चाहरूले भन्छन्, बाबा हजुरले हामीलाई कति धनवान बनाउनु भएको थियो। एक बाबाले नै धनवान बनाउनुहुन्छ। दुनियाँले यी कुरालाई जानेका छैनन्। लाखौं वर्ष भनिदिनाले सबै बिर्सिएका छन्, केही पनि जानेका छैनन्। तिमीले अहिले सबै कुरा जानेका छौ। हामी पद्मा पदम धनवान थियौँ, धेरै पवित्र थियौँ, धेरै खुसी थियौँ, सुखी थियौँ। हामी धेरै पवित्र थियौँ, धेरै सुखी थियौँ। त्यहाँ झुटो पाप आदि केही हुँदैन। सारा विश्वमा तिम्रो विजय थियो। गायन पनि छ, शिव बाबा हजुरले जे दिनुहुन्छ त्यो अरू कसैले दिन सक्दैन। बाबाले जति अरू कसैले पनि दिन सक्दैनन्। कसैको ताकत छैन जसले आधा कल्पको लागि सुख दिन सक्छ। बाबा भन्नुहुन्छ, भक्ति मार्गमा पनि तिमीसँग धेरै सुख अथाह धन हुन्छ। कति हिरा ज्वारा थिए जुन फेरि पछि आउनेहरूको हातमा आउँछ। अहिले त ती चिजहरू नै देखिँदैनन्। तिमीले फरक देख्छौ नि। तिमी नै पूज्य देवी देवता थियौ, फेरि तिमी नै पुजारी बनेका छौ। आफै पूज्य आफै पुजारी। बाबा कुनै पुजारी बन्नुहुन्न, तर पुजारी दुनियाँमा त आउनुहुन्छ नि। बाबा त सदा पूज्य हुनुहुन्छ, कहिल्यै पनि बाबा पुजारी बन्नुहुन्न। उहाँ कहिल्यै पुजारी बन्नुहुन्न। उहाँको धन्दा हो तिमीलाई पुजारीबाट पूज्य बनाउनु। रावणको काम हो तिमीलाई पुजारी बनाउनु। यो दुनियाँमा कसैलाई पनि थाहा छैन, तिमीले पनि बिर्सिन्छौ। दिनदिनै बाबाले सम्झाइरहनुहुन्छ। बाबाको हातमा छ, चाहे कसैलाई धनवान बनाउने, चाहे गरिब बनाउने। बाबा भन्नुहुन्छ, जो धनवान छन् उनीहरू अवश्य पनि गरिब बन्नु छ, बन्ने नै छन्। उनीहरूको पार्ट त्यस्तै छ। उनीहरू कहिल्यै ठहर्न सक्दैनन्। धनवानहरूलाई अहंकार पनि धेरै हुन्छ नि। म फलाना हुँ, यो मेरो हो। घमण्ड तोड्नको लागि बाबा भन्नुहुन्छ, यिनीहरू केही केही दिनको लागि आए भने बाबाले भन्नुहुनेछ आवश्यक छैन, त्यो आफैसँग राख, जब आवश्यकता होला तब फेरि लिन्छु। किनकि देख्नुहुन्छ कामको छैन, आफ्नो घमण्ड छ। त्यसैले त्यो लिने वा नलिने सबै बाबाको हातमा छ नि। बाबाले पैसा के गर्ने आवश्यक छैन, यी भवन त तिमी बच्चाहरूको लागि बनिरहेका छन्। जति पनि घर बिल्डिङहरू बन्छ कसको लागि? बाबा आएर बस्ने त होइन, हामी बच्चाहरूको लागि नै बनेका छन्। तिमीहरू आएर बाबालाई भेटेर जानु छ, सदैव त रहनु छैन। बाबा पैसाको के आवश्यकता हुन्छ? कुनै सेना वा टोप आदि त चाहिँदैन। तिमी विश्वको मालिक बन्छौ, अहिले युद्धको मैदानमा छौ। तिमीले बाबाको याद गर्नु बाहेक अरू केही पनि गर्दैनौ। बाबाले आदेश दिनुभएको छ, मलाई याद गर्यौ भने यति शक्ति मिल्छ, यो तिम्रो धर्मले धेरै सुख दिन्छ। बाबा हुनुहुन्छ सर्वशक्तिवान, तिमी उहाँका बन्छौ। सारा कुरा यादको यात्रामा आधारित छ। यहाँ तिमीले सुन्छौ अनि त्यसमाथि मन्थन चल्छ। जसरी गाईले घाँस खाएर फेरि उगाउँछ, मुख चलि नै रहन्छ। ठाउँमा बसेर खुबसँग जुगाली गरिरहेको छ। तिमी बच्चाहरूलाई पनि भनिन्छ, ड्रामाका कुरामा खुब विचार गर। बाबासँग हामीले के सोध्ने? बाबाले त भन्नुहुन्छ मनमना भव, जसबाट नै तिमी सतो प्रधान बन्छौ। यो लक्ष्य उद्देश्य सामान्य छ। तिमीलाई थाहा छ, सर्वगुण सम्पन्न सोह्र कला सम्पन्न बन्नु छ। स्वाभाविक रूपमा मनमा आउनुपर्छ, कसैको ग्लानि वा पाप कर्म आदि केही पनि नहोस्। तिमीले कुनै पनि उल्टो काम गर्नु हुँदैन। यी देवी देवताहरू नम्बर 1 हुन्, पुरुषार्थबाट उच्च पद पाएका हुन् नि। उनीहरूको लागि गायन गरिन्छ अहिंसा परमो देवी देवता धर्म। कसैलाई दुःख दिनु यो हिंसा भयो नि। बाबाले सम्झाउनुहुन्छ, फेरि बच्चाहरू अन्तर्मुखी भएर आफूलाई हेर्नु छ, म कस्तो बनेको छु, बाबालाई मैले याद गर्छु, मैले कति समय याद गर्छु, यति दिल लागोस् जसबाट यो याद कहिले नबिर्सियोस्। अहिले बेहदका बाबा भन्नुहुन्छ, तिमी आत्माहरू मेरा सन्तान हौ, त्यो पनि तिमी अनादि सन्तान हौ। ती जो प्रियतमा प्रियतम हुन्छन् तिनीहरूको हो जिस्मानी याद। जसरी साक्षात्कार हुन्छ फेरि हराउँछ, त्यसै गरी ती पनि सामुन्ने आउँछन्। त्यसै खुसीमा नै खाँदा पिउँदा याद गरिरहन्छन्। तिम्रो यो यादमा त धेरै शक्ति छ। एक बाबालाई नै याद गरिरहन्छौ, तिमीलाई फेरि तिम्रो भविष्य याद आउँछ। विनाशको साक्षात्कार पनि हुन्छ, पछि गएर छिटो छिटो विनाशको साक्षात्कार हुन्छ अनि फेरि तिमीले भन्न सक्छौ अब विनाश हुन्छ। बाबालाई याद गर। बाबाले यी सबै कुरा छोडिदिनु भएको छ। बाबाले यी सबै कुरा छोडिदिनु भयो नि, पछि गएर केही पनि याद नआओस्। अब त हामी आफ्नो राजधानीमा जान्छौँ, नयाँ दुनियाँमा अवश्य पनि जानु छ। योग बलबाट सबै पाप भस्म हुन्छ। यसैमा धेरै मेहनत गर्नु छ। घरिघरि बाबालाई बिर्सिन्छन्, किनकि यो धेरै महीन कुरा हो, एकदम मसिनो कुरा, सूक्ष्म कुरा। त सूक्ष्म कुरा सुन्न बुझ्नको लागि सूक्ष्म बुद्धि चाहिन्छ। यसैले बाबा भन्नुहुन्छ, किनकि यो धेरै महीन कुरा हो। जुन उदाहरण दिन्छन् सर्पको, कुमाल कोटीको, त्यो सबै यसै समयको हो। कुमाल कोटीले कमाल गर्छ, कमाल गर्छ नि।
उसको भन्दा तिम्रो कमाल धेरै छ। बाबाले लेख्नुहुन्छ नि, ज्ञानको भू भू गरिराख, ज्ञान सबैलाई सुनाउँदै गर्नु, केही न केही जो कोही पनि अगाडि आउँछ भने उसलाई केही न केही ज्ञानका केही शब्दहरू भनि नै रहने, भू भू गरिराख। आखिरमा जाग्छन्, जाने कहाँ, तिम्रो पासमा आउनेछन्, थपिँदै जान्छन्, तिम्रो प्रसिद्धि हुँदै जान्छ। अहिले त तिमी थोरै छौ नि। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, ज्ञानको खुब विचार सागर मन्थन गर्नु छ। जे सुनेका छौ त्यसलाई उग्राउनु छ, अन्तर्मुखी भएर हेर्नु छ। बाबासँग दिल यसरी लागेको होस् जसले गर्दा उहाँलाई कहिल्यै भुल्दै नभुलियोस्, हैन? यति दिलमा बाबाको याद छापिएको होस् ताकि उहाँको याद कहिल्यै नभुलोस्। दोस्रो छ, कुनै पनि प्रश्न आदि सोधेर आफ्नो समय खेर नफाल। यादको यात्राबाट स्वयंलाई पावन बनाउनु छ। अन्त्य समयमा एक बाबाको सिवाय अरू केही पनि विचार नआओस्। यो अभ्यास अहिलेदेखि नै गर्नु छ। अन्तको समयमा अभ्यास गरेर आफ्नो स्थिति बनाउला, यो हुन सक्दैन। त्यसैले यस अभ्यासको लागि अहिलेदेखि नै हामीले अभ्यास गर्नुपर्छ। वरदान, दृढ संकल्प रूपी व्रतद्वारा वृत्तिलाई परिवर्तन गर्ने महान आत्मा भव। दृढ संकल्प रूपी व्रतद्वारा वृत्तिलाई परिवर्तन गर्ने महान आत्मा भव। महान बन्ने मुख्य आधार हो पवित्रता। यस पवित्रताको व्रतलाई प्रतिज्ञाको रूपमा धारण गर्नु अर्थात् महान आत्मा बन्नु हो। कुनै पनि दृढ संकल्प रूपी व्रतले वृत्तिलाई परिवर्तन गरिदिन्छ। व्रत लिनु अर्थात् आफ्नो वृत्तिलाई श्रेष्ठ बनाउनु। व्रत गर्नु अर्थात् स्थूल तरिकाले परहेज गर्नु। मनमा पक्का संकल्प लिनु, त्यसैले पावन बन्ने व्रत लियो र हामी आत्मा भाइ भाइ हौँ, यो भाइचाराको वृत्ति बनायो। यसै वृत्तिद्वारा ब्राह्मण महान आत्मा बन्यो। हामी आत्मा भाइ भाइ हौँ, यो भाइचाराको वृत्तिबाट नै ब्राह्मण महान आत्मा बन्छन्। स्लोगन, व्यर्थबाट बस्ने हो भने मुखमा दृढ संकल्पको बटन लगाइदेऊ। बाबा व्यर्थबाट बस्ने हो भने के गर्ने? मुखमा दृढ संकल्पको बटन लगाइदिने। त यो प्यारे बाबाको महावाणी, कति युक्तिहरू बाबा सिकाउनुहुन्छ ताकि हाम्रो जीवन सुख शान्तिमय होस्। त्यसैले व्यर्थबाट कसरी बस्ने यो युक्ति पनि बाबाले बताउनु भयो कि हाम्रो मुखमा दृढ संकल्पको बटन लगाइदिन्छौँ भने व्यर्थबाट हामी बच्छौँ। ओम शान्ति।